Hello guys, welcome to my new vlog. I hope सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै भन्दै। के दिया? के रेकोस्? अहिले गर्दै त्यहाँ नेट चलेको छैन भन्नुभएको थियो। अहिले फोन गर्छु, अहिले नेट चलेको छैन भन्ने हुन्थ्यो। खै पनि हेर छुट्टी छ। म चाहिँ यसलाई हेर्दै बस्दै गरेको होइन त। चल जस यता हेर, हेलो भन, हेलो फ्याम्स भन, भन छिटो छिटो भन, भन्दैनस्। हेर्छु हेर्नु न। चाहिँ मैले गाउँमा छु है, अहिले गर्नु गाडेका। सो गाइस, अहिले चाहिँ अब घाँस काट्ने लागि हामी चाहिँ खाना नखाइ आएर खाना खाने को हो नि? ए पर्ला भाउजू, के छ? खाना खानु भयो? त चाहिँ गणेश ढोको उक्दै आएको है। हिँड्न हिँड्न एउटाले त हिँड्ने मेरो डोको बोक्न पर्यो। बल्ल आज फर्स्ट टाइम है घाँस काट्न। खै नि हाम्रो चाहिँ म पढेको बेलाको स्कुल चाहिँ हाम्रो गाउँ। हाम्रो सोलिङ गरेको बाटो चाहिँ यस्तो छ है। यो चाहिँ हाम्रो त्यहाँ गाउँकाले मिलेर गरेका थियौँ बाटो। एउटा ट्र्याक्टर आउने बेला यस्तो कि ढुङ्गा हेर्न सक्नुहुन्छ है, यस्तो किने कि खाली खेत त कस्तो हिँड्नै नसकिने कि ढुङ्गा यस्ता छन् तिखा तिखा कि अलि हिँड्न नि नसकिने। यसै हिँड्न त कस्तो कता लोटिने जस्तो सर। त्यही भएर सोलिङ गरेको भएन। बजेट आएको थियो 1 लाख, अनि गाउँका सब मिलेर सोलिङ गरेको के अरे बाटै भन्ने बेकार गरिब छ। खोलामा नि यस्तो छ है, यस्तै ठिक छ। समाज भन्ने कि फेरि हाम्रो चनौटे भन्ने ठाउँ छुट्याइदियो नि यार। सो गाइस, हामी चाहिँ घाँस काट्न आएर नि बोको चाहिँ भर्यौँ। भोर्न नि के भर्ने, अलिकति छ भरिन, बाउमा काट्ने हो नि त। त्यो चाहिँ त्यसले उसो गर्दैछ, काट्दै
अझ हल्का हल्का हालिदिनुपर्छ यो।
गरौँ हो अस
खालि अझ एक कुइन्टल मुसा काटेर हालिदिन्छ।
हालौँ अझ भरिन अरे भन्दै फेरि हाल्नु पऱ्यो। अब ल है गाइस, हामी चाहिँ यहाँ हिँड्यो टोटो बोकेको घुम्यो त्यो फर्स्ट टाइम है। चाहिँ केटाहरू छन्, यस्तो छ बाटो, यस्तो छ, कता लोटिने कि भाइ, ए भाइ ए भाइ गरौँ ल भन्छ यार, धेरै हालिएछ घाँस। लम्बु भएको पनि फाइदै छ यार, लम्बु भएको पनि फाइदै छ। के बराबर छ केटो। ओहो नि क्लि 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 यस्ता यस्ता खोला बाटो चाहिँ यस्तो कलर छ गाइस। ए भाइ ए हिँड्यो। गाइस, अहिले चाहिँ हामी यहाँ भारी बिछाएर बस्यो है। यो भाइ चाहिँ बाटोमा भेट भयो। मुख धोएको हिँड्नुहोस्, मुख धोएको हिँड्नुहोस्। चाहिँ नयाँ चौतारो है यहाँ चाहिँ हाम्रो है चौतारी।
त्यहाँ बवाल बनाएको ढुङ्गा हुन्छ नि।
यता पनि बस्ने ठाउँ बनाउनु पर्ने यार। चाहिँ यस्तो छ बवाल। कपाल खतरा गुम्टो बस्छ, नहटाएर नुहाउनु पर्ने। म चाहिँ अहिले घाँस काटेर आएर यसको घर आएर बसेँ है। यसले चाहिँ चिया पकाउन लाग्छ, म चाहिँ गेम खेल्दै बस्दै गरेको थिएँ। गाइस, अहिले चाहिँ यहाँ पानी परेको अवस्था देख्न सक्नुहुन्छ है। आकाश त खतरा गर्जा गर्दा छ। ए भाइ मिल्क्यो यार, खायो खायो प्रेम। देख्न सक्नुहुन्छ है, खतरा गर्जिन्छ आकाश त। यस्तो छ है, पानी आएर बवाल भएछ। आचु कति जाडो नि, ओइ जाडो। अहिले चाहिँ यहाँ उस गर्न छ हालिस गरिदिएछ है। आहा नि पानी परेर यहाँसम्म परेछ पानी। जाडो छ गाइस, जाडो।
लास्ट जाडो लाइन चाहिँ धन्न आएको छ, त्यही राम्रो कुरा हो। गाइस अहिले चाहिँ नेक्स्ट डे है, हिजो चाहिँ भ्लग अलि छुटेको भएको थियो, त्यही भएर चाहिँ उस गर्न पाएन। अब चाहिँ यसको कपाल काट्ने भने यहाँ कपाल काट्न लागेको छु। यस्तो काट्ने नि कपाल, ल यसको मात्रै काटिदिनु पऱ्यो।
मेरो त काटेको काट्दिनँ।
अब कपाल बस। फोटो खिच्नु सक्छ। सानो हरादेखि चाहिँ भयो कि बस्नु बस्नु
मादर चाहिँ पनि पढ्दैन परेको।
बरु भुइँकोट बवाल हुने थियो त्यो यार। भुइँकोटै पो सोलो पार्ने मात्रै भएन, भुइँकोटै गर्नु।
चिन्तेको चिन्तेको।
घाँटी नि कस्तो रमाएको त नि भएको त। माथिको त होइन होला नि, माथिको त ठुलो होइन होला नि।
गाइज विजयले चाहिँ कपाल काटेर भ्याए।
मेरो बडी गाइज
हाम्रो अर्का चाहिँ कता लुक्यो, उहाँ गइछन्।
भयो भयो बस्छ।
अहिले सायद एकछिनपछि आउँछन्।
के त सर मैसँग गर काफल त तपाईँ धेरै काफल दिन्छ अहिले। हो त्यही म काफल दिन्छु तपाईँ अहिले। के प्रेम धेरै पैसा यति गर हुन्छ यो
ए चुतिया कता आएका हौ? हाम्रो गाउँको सेन्टिमेन्टल पागल हेर त थोप्ला
पैसा यसलाई। ए
चुतिया कपाल ल है।
हिरो जस्तो मान्छेलाई त्यसरी नदेखिने।
अँ यार यो चुतियाले
अहिले ठुल्ठुलो रहेछ नि त्यो त पातलो आएर चाहिँ के देखिन हुन्छ नि बाघ लागेको थियो यस्तो जुगान खालि नि र
माछाला
गालातिर पनि बवाल बवाल आएको छ खालि
नफल भयो।
सेतो भइछ यार, हेर्नु न
खै वाह सुट
त्यहाँदेखि त काट्दै त्यस्तै
अलि मोटा भौ, त्यसको मजाको सिक्स प्याक देखिन्छ यार।
घन्टा साला
राखेर मिसिङलाई। यो गाई झारे चाहिँ हाम्रो घर चाहिँ पानी त्यो धारा चाहिँ ट्याएको चाहिँ धारो, त्यही भएर हामी चाहिँ यता त्यो चाहिँ बिना टी सर्टमा हिँड्नेछ है, झर्किने हातमा यहाँ त यार बिन्दासै हामी चाहिँ सल्ल ल ल। त्यो चाहिँ गोले भाइ छ है।
म हिपहप है, म हिपहपमा मलाई त्यस्तो
त्यो चाहिँ हाम्रो सन्ध्या बहिनी छिन् है, ह्याप्पी न्यु इयर भनिछिन् के भनिछिन्। अहिले यहाँ वहीँबाट लुगा नलाइ आएको छ यार, भेजा रहेछ। फोनमा त केही नि छैन, डाटा छैन के मेरोमा। लो दिनु लो, यहाँ आऊ न, म सदिन त यहीँ आऊ। ओ विवेक, ल यहाँ चाहिँ विवेक नि रहेछ है, मेरै लुगा धुँदै रहेछ नि। अब ए जालो नि रहेछ अझ। ल ल लुक्स। सो गाइजले चाहिँ म भर्खरै नि नरानी होइन बसिरहेको लुगा सुगा धोइएर लुगा चाहिँ हुनेछन्। चाहिँ केटाहरू यहाँ हुँदा एउटा झापो काट्न गएको बुढाले आँसी तर झारेछन्, यहाँ चाहिँ त्यसले आँसी दिँदैछ। अब के अरे दिन्छ नि त्यसलाई,
दिमाग लगाएर हेर्न म
कस्तो फाल्दैछ यहाँ भाइ छ उहाँ चाहिँ एउटा।
बाहुबली मुभी हेरेर नि त्यस फेरि फेरि हो, फेरि फेरि गरौँ न।
फेरि न फेरि यहाँ के चाहिँ केटाहरू लड्या लड्या गरेको छ नि। ए
यो दियो दियो।
अब लोटे पानी परेछ यता अरे यता अरे लोटे अरे पानी यता पानी परेछ है गाइस। यहाँ उहाँले लडेका छन् केटाहरू। ऊ मिल्क्यो मिल्क्यो मिल्क्यो।
मान्छेले हेऱ्यो धेरै, मान्छेले हेऱ्यो।
अरे यता आउनु, यता यता आउनु, यता आउनु। लोड लोड आउँछन्, लोड आउँछन्, अलिकति सामने हामीलाई लोड आउँछन्।
खुट्टा।
पानी परेछ हाई। यो चाहिँ तिनजना केटाहरू। फुर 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 फुर। यस्तो हो क्या कपाल त। जाम जाम ल ल। सो गाइज अहिले चाहिँ हामी यहाँ खाना खाएर सुत्न लागेको हुन्छ। हाँस्यो बस्यो भने चाहिँ अर्की चाहिँ अब सुतिसकेँ होइन, उता चाहिँ आउँदै रहेछ, देख्न सक्नुहुन्न किनकि यहाँ आउँदै रहेछ।
देख्न खोज्नुभयो भने नि देख्न सक्नुहुन्न होइन।
म चाहिँ ब्लगलाई अब यहीँ एन्ड गर्न चाहन्छु।
अब लाइक सब्सक्राइब त्यस्तो भयो।
सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ ब्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। हस् बाई, गुड नाइट है सबैलाई। आज चाहिँ न्यु इयर होइन, सबैजनाले अझै ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयर।
अब चाहिँ भ्याइने बेला चाहिँ न्यु इयर होइन, अब केही छैन त्यति भन्न चाहिरहेको।
आज यो भिडियो कति 2-3 दिनपछि अपडेट हुन्छ।
भोलि हो ल है गाइस, गुड नाइट।